नमस्कार दर्शकवृन्द, आज फेरि धेरै दिनपछि तपाईहरू सामु नयाँ भिडियो लिएर आएको छु र आशा गर्दछु कि तपाईहरूले यो भिडियो अन्तसम्म हेरिदिनुहुन्छ होला भन्ने। सफलताको चम्किलो मैदानमा जब क्रिस्टियानो रोनाल्डोको नाम लिइन्छ, त्यो नामसँग जोडिएको हुन्छ आँसु, सङ्घर्ष र अटुट परिश्रमको कथा। तर यो चमकको पछाडि लुकेका छन् दुःख र त्यागका अनगिन्ती पलहरू। सन् 1985 फेब्रुअरी 5 पोर्चुगलको सानो टापु मेडेरामा जन्मिए क्रिस्टियानो रोनाल्डो डोस स्यान्टोस अभियरो। उनका बुबा माली थिए, आमा होटलमा काम गर्थिन्। घरमा पैसा थिएन, तर आमाको विश्वास थियो, मेरो छोरो एक दिन ठुलो मान्छे बन्छ। सानो उमेरमा रोनाल्डोले रक्सीको बोतललाई बल बनाएर खेल्थे, तर त्यही खेलले उनको भविष्य लेख्यो। 12 वर्षको उमेरमा उनले परिवार छोडे र लिस्बनको स्पोर्टिङ एकाडेमी गए। त्यो उमेरमा भोक, तडप र एक्लोपन उनका साथी थिए, तर उनले हार मानेनन्। 15 वर्षको उमेरमा हृदयको समस्या देखियो। डाक्टरले भने, फुटबल खेल्न सक्छौ भन्ने ग्यारेन्टी छैन। तर अपरेसनपछि उनी फर्किए, अझ बलियो, अझ दृढ। 2003मा म्यान्चेस्टर युनाइटेडले उनलाई साइन गर्यो। सर एलेक्स फर्ग्युसनले भने, यो केटोमा केही असाधारण छ। रोनाल्डोले मैदानमा आफ्नो गति, ड्रिब्लिङ र फ्री किकले फुटबलको संसार हल्लाए। 2008मा उनले पहिलो ब्यालन डिओर जिते, तर त्यसै वर्ष बुबा बिते। रोनाल्डोले आँसु पुछ्दै भने, म उहाँलाई गर्व गराउन चाहन्थे, तर अब उहाँ छैनन्। सन् 2009 फुटबल इतिहासकै सबैभन्दा ठूलो transfer deal, Ronaldo Real Madrid पुगे। त्यहाँ उनले फुटबलको नयाँ परिभाषा लेखे। च्याम्पियन्स लिग 2, ला लिगा र सयौं गोल। उनी बने CR7 र संसारले उनलाई राजाको रूपमा चिन्दै गयो। सन् 2016 युरो फाइनल खेलको बीचमै रोनाल्डो घाइते भए, तर उनी साइडलाइनबाट टिमलाई नेतृत्व दिन थाले र अनन्त पोर्चुगलले पहिलो पटक युरो कप जित्यो। त्यो क्षण उनका आँसु, गर्व र देशको इतिहास बने। जुभेन्टसदेखि अल नासरसम्म रोनाल्डोको यात्रा अझै जारी छ। 39 वर्षको उमेरमा पनि उनी भन्छन्, डिसिप्लिन नै मेरो शक्ति हो। उनले प्रमाणित गरे, ट्यालेन्टभन्दा ठूलो शक्ति भनेको हार्डवर्क हो। क्रिस्टियानो रोनाल्डोले देखाए, गरिबीले होइन, आलस्यले मानिसलाई रोक्छ। यदि तिमी मेहनत गर्छौ, सपना देख्छौ, एक दिन तिमी पनि आफ्नो मैदानमा च्याम्पियन बन्न सक्छौ। हवस् त दर्शकवृन्द, यो सानो रोनाल्डोको कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि मन परे लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।